Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजदेखि नेपाल राष्ट्र ब्याङ्क लेभल 4 र 6 को जुन प्रिटेस्ट यही 2078 भदौ 5 गते नेपाल राष्ट्र ब्याङ्क लेभल 4, त्यस्तै 2078 भदौ 19 गते नेपाल राष्ट्र ब्याङ्क लेभल 6 को प्रिटेस्ट जुन हुन लागेको छ, त्यसको तयारीलाई अझै मजबुत गर्नको लागि 2500 फिजिबल क्वेसन्स लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। त्यस्तै किताबहरू पनि तपाईँहरूले सुपथ मूल्यमा प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै स्टडी रुमको पनि व्यवस्था रहेको छ, आएर पढ्न सक्नुहुनेछ। त्यस्तै हाम्रो वेबसाइटमा अबदेखि डेली जीके को practice set, MCQ, mock exam हुन लागेको छ। तपाईँहरूले त्यसमा पनि गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले भिजिट गर्नुपर्नेछ www.smartgkonline.com र अन्य जानकारीको लागि चाहिँ यहाँ नम्बर रहेको छ, सम्पर्क गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलो प्रश्नमा रहेको छ, कर्मचारी सञ्चय कोषले योगदानमा आधारित निवृत्तिभरण कार्यक्रमका लागि तयार गरेको कम्प्युटर प्रणालीको शुभारम्भ कहिले भएको थियो? र यसको उत्तर रहेको छ विक्रम सम्वत 2076 भदौ 31 गते। त्यसै दोस्रो प्रश्नमा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले कारोबार भएको वास्तविक समयमै भुक्तानी हुने प्रणाली अर्थात् RTGS औपचारिक रूपमा कहिलेदेखि लागू गरेको थियो? विक्रम सम्वत 2076 भदौ 29 गतेदेखि लागू गरेको हो। त्यस्तै नेपाल राष्ट्र ब्याङ्क टक्सार विभागले वाङ्मय शताब्दी पुरुष एवं वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीको चित्र अङ्कित कति प्रकारका सिक्का निष्कासन गरेको हो? 3 प्रकारको सिक्का, यो चाहिँ रु 100, 1000 र 2500 को रहेको छ। दोस्रो जनआन्दोलनभन्दा अघि जीवित छँदा राजा र राजपरिवारका सदस्य मात्र तकमारी गरिएका सिक्का निष्कासन हुने गरिन्थ्यो भने अब चाहिँ नेपाल राष्ट्र ब्याङ्क टक्सार विभागले चाहिँ वाङ्मय शताब्दी पुरुष एवं वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीको चित्र अङ्कित गरी सर्वसाधारणको पनि, सर्वसाधारण भन्दा पनि वरिष्ठ व्यक्तित्वको चित्र अङ्कित गरी सिक्का प्रकाशन सुरु भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा भारतीय रुपियाँ 200, 500 र 2000 दरका नोटहरू ल्याउन वा साथमा राख्न गैर कानुनी हुने भनी नेपाल सरकारद्वारा कहिले घोषणा गरिएको थियो? विक्रम सम्वत 2076 मङ्सिर 24 गते। त्यस्तै पर्यटकीय गन्तव्यका रूपमा विकसित हुँदै गएको लोहजरा दह कुन जिल्लामा पर्दछ? सप्तरी जिल्लामा। त्यस्तै काम पुरा नभएसम्म त्यो असम्भव प्रतीत हुन्छ, यो भनाइ कसको हो? नेल्सन मण्डेलाको हो। त्यस्तै नेपाल प्रज्ञा प्रतिष्ठानले सन् 2077 विक्रम सम्वत 2077मा नेपाल प्रज्ञालङ्कार पुरस्कार कसलाई प्रदान गर्यो? चिनिया प्रोफेसर वाङ हङवे। त्यस्तै ग्रामी अवार्ड 2019मा कुन गीतलाई सर्वोत्कृष्ट घोषित गरिएको थियो? This is America. त्यस्तै ट्रान्सपरेन्सी इन्टरनेसनलद्वारा सार्वजनिक प्रतिवेदन अनुसार सन् 2020मा सुशासनको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? 117औँ। त्यस्तै नेपालको अद्यावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरियो? विक्रम सम्वत 2077 साउन 30 गते। त्यस्तै सन् 2020मा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र कुन हो? चीन। सन् 2020मा UNCTAD ले जारी गरेको एक रिपोर्ट अनुसार कुन चाहिँ देशले सबैभन्दा बढी विदेशी प्रत्यक्ष लगानी FDI प्राप्त गर्दछ? चीन। त्यस्तै अर्को प्रश्नमा रहेको छ, what is the theme of the World Economic Forum 2021? अर्थात् विश्व आर्थिक फोरम 2021 को विषयवस्तु के हो? The great reset. त्यस्तै अर्को प्रश्नमा रहेको छ, अमेरिका पछि ओपन स्काई सन्धिबाट कुन देश बाहिरिएको छ? रसिया।
कुन देश संसारको सबभन्दा शक्तिशाली राहदानीको सूचीमा माथि रहेको छ? जापान। त्यस्तै कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताको बिमा गर्ने कार्यको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2075 मङ्सिर 1 गते। नेपाल राष्ट्र ब्याङ्कको अनुमति बिना वित्तीय संस्थाहरूले विदेशी निकायको पुरस्कार वा सम्मान ग्रहण गर्न नपाउने व्यवस्था कहिलेदेखि लागू भएको थियो? विक्रम सम्वत 2074 पुस 11 गते। त्यस्तै 18 प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय शान्ति दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 21 तारिकका दिन। त्यस्तै विक्रम सम्वत 2076 को मदन पुरस्कार कुन उपन्यासलाई प्रदान गरिने भएको छ? महारानी। त्यस्तै महारानी उपन्यासका लेखक को हुन्? चन्द्रप्रकाश बानिया। त्यसै विक्रम सम्वत 2076 को मदन पुरस्कार कतिौँ संस्करण हो? 64औँ। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2076 को मदन पुरस्कारको लागि निम्नमध्ये कुन पुस्तक छनौट गरिएको थिएन? खुसी। हाल नेपालका कतिवटा मातृभाषा लोपोन्मुख अवस्थामा रहेको छ? 24वटा। विश्व आर्थिक स्वतन्त्रता रिपोर्ट 2020 अनुसार 162 देशमध्ये नेपाल कतिौँ स्थानमा रहेको छ? 109। त्यस्तै जापानको नयाँ प्रधानमन्त्रीमा योशिहिदे सुगा कहिले निर्वाचित भए? सेप्टेम्बर 16 तारिकका दिन। त्यस्तै बुक बिल्डिङ केसँग सम्बन्धित छ? पुँजी बजार। सन् 2020मा विश्व पानी निगरानी दिवस कहिले मनाइएको हो? सेप्टेम्बर 18 तारिकका दिन। त्यस्तै विश्व बिरामी सुरक्षा दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? सेप्टेम्बर 17 तारिकका दिन। हरेक वर्ष असोज 1 का दिन नेपालमा कुन दिवस मनाइन्छ? राष्ट्रिय विज्ञान दिवस। त्यस्तै पूर्व प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको 101 वर्षको उमेरमा कहिले निधन भएको हो? विक्रम सम्वत 2077 भदौ 31 गते। त्यस्तै अन्तर्राष्ट्रिय साक्षरता दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? सेप्टेम्बर 8 तारिकका दिन। देशभरका विभिन्न क्षेत्रमा कार्यरत श्रमिकहरूको पहिचान गर्ने उद्देश्यले श्रमिक सूचना ब्याङ्कको शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 2077 भदौ 14 गते। त्यसै World Day Against Child Labour कुन दिन मनाइन्छ? जुन 12 तारिक। त्यसै विश्व महासागर दिवस कुन दिन मनाइन्छ? जुन 8 तारिकका दिन। त्यसै दूषित खाना र पानीको स्वास्थ्य परिणामहरूमा विश्वव्यापी ध्यान आकर्षित गर्न विश्व खाद्य सुरक्षा दिवस कुन दिन मनाइन्छ? जुन 7 तारिकका दिन। त्यसै ग्लोबल भ्याक्सिन समिट 2020 कहिले आयोजना गरिएको थियो? जुन 4 तारिकका दिन। त्यसै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले अन्तर्राष्ट्रिय गुणस्तर सङ्गठन ISO 15189 2012 मान्यता कहिले पाएको थियो? विक्रम सम्वत 2077 जेठ 27 गते। त्यस्तै कुन देशको सर्वेक्षण टोली यस वर्ष सगरमाथा आरोहण गर्ने पहिलो समूह भयो जुन विश्वको सबैभन्दा अग्लो हिमालको वास्तविक उचाइ एकपटक फेरि नाप्न सफल भएको छ? चीन। त्यसै विश्व पर्यावरण दिवस कुन दिन मनाइन्छ? जुन 5 तारिकका दिन। त्यसै सन् 2020 जनवरीदेखि 2021 डिसेम्बरसम्म संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्यमा चयन हुन सफल राष्ट्र निम्नमध्ये कुन होइन? बेल्जियम होइन, भियतनाम, ट्युनिसिया, एस्टोनिया चाहिँ हुन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा 2077 सालमा निर्माण सम्पन्न गरिएको सिङ्गल स्प्यानमा संसारकै लामो दाबी गरिएको बागलुङ र पर्वत जिल्ला जोड्ने झुलुङ्गे पुलको लम्बाइ कति रहेको छ? 567 मिटर। त्यसै नेपालमा 2077 सालमा निर्माण सम्पन्न गरिएको सिङ्गल स्प्यानमा संसारकै लामो दाबी गरिएको 567 मिटर लामो झुलुङ्गे पुल कुन दुई जिल्लालाई जोडेको छ? पर्वत र बागलुङ। त्यसै नेपालमा 2077 सालमा निर्माण सम्पन्न गरिएको सिङ्गल स्प्यानमा संसारकै लामो दाबी गरिएको 567 मिटर लामो झुलुङ्गे पुल कुन नदीमाथि निर्माण भएको हो? काली गण्डकी नदीमाथि निर्माण गरेको हो। त्यस्तै नेपालमा 2077 सालमा निर्माण सम्पन्न गरिएको सिङ्गल स्प्यानमा संसारकै लामो दाबी गरिएको बागलुङ र पर्वत जिल्ला जोड्ने झुलुङ्गे पुल कति मिटर अग्लो रहेको छ? 138 मिटर। त्यस्तै नेपालमा 2077 सालमा निर्माण सम्पन्न गरिएको संसारकै लामो लामो दाबी गरिएको बागलुङ र पर्वत जिल्ला जोड्ने झुलुङ्गे पुल कुन प्रकृतिको रहेको छ? Single span. त्यसै संसारकै सबैभन्दा लामो पुल कुन देशमा रहेको छ? स्विजरल्यान्डमा। त्यसै सफल बन्नका लागि होइन बरु मूल्यवान बन्नका लागि सङ्घर्ष गर, यो भनाइ कसको हो? Albert Einstein। त्यस्तै केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षको राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गर्दै चालु आर्थिक वर्ष 2076-77मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहने प्रक्षेपण गरेको छ? 2.27%। त्यस्तै दुर्वचन पशुहरूलाई समेत अप्रिय लाग्दछ, यो भनाइ कसको हो? गौतम बुद्धको। त्यस्तै 50औं प्रश्न रहेको छ, सन् 2020मा कुन देशले दण्डको रूपमा कोर्रा लगाउने कोरेको छ? Saudi Arabia। त्यस्तै इरानले पहिलो सैन्य उपग्रह सुरु गरेको छ, उक्त उपग्रहको नाम के हो? नूर। त्यस्तै युनेस्कोद्वारा सन् 2020को लागि कुन सहरलाई वर्ल्ड बुक क्यापिटल घोषणा गरिएको छ? क्वालालम्पुर। त्यस्तै रुल अफ ल इन्डेक्स 2020 हरेक वर्ष कसले सार्वजनिक गर्दछ? World Justice Project. त्यस्तै वर्ल्ड जस्टिस प्रोजेक्टको स्थापना कहिले भएको थियो? सन् 2006मा। त्यस्तै वर्ल्ड जस्टिस प्रोजेक्टको मुख्यालय कुन देशमा रहेको छ? अमेरिकामा। रुल अफ ल इन्डेक्स 2020 अनुसार सूचीको पहिलो स्थानमा रहेको देश कुन हो? Denmark. Rule of law index 2020 अनुसार नेपाल कुन स्थानमा रहेको छ? 61औं। त्यस्तै रुल अफ ल इन्डेक्स 2019 अनुसार नेपाल कतिौँ स्थानमा रहेको थियो? 59औं स्थानमा रहेको थियो। त्यस्तै रुल अफ ल इन्डेक्स 2020 अनुसार सूचीको पुछारमा कुन देश रहेको छ? भेनेजुएला। त्यस्तै रुल अफ ल इन्डेक्स 2020 अनुसार नेपाल 61औंमा पर्दा कति अङ्क ल्याएको थियो? 0.53। त्यसै गोरखापत्रले नेपालमा फोटो पत्रकारिताको सुरुवात गरेको हो भने राष्ट्रिय फोटो पत्रकारिता दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? वैशाख 13 गते। त्यस्तै हरेक वर्ष पृथ्वी दिवस कुन दिन मनाइन्छ? अप्रिल 22 तारिकका दिन। त्यस्तै सन् 2020को पृथ्वी दिवसको नारा के रहेको थियो? Climate action. त्यस्तै वसुन्धरा श्री पुरस्कार 2077 कसलाई प्रदान गरिएको छ? डाक्टर ध्रुवचन्द्र गौतमलाई। त्यस्तै मानश्री पुरस्कार 2077 कसलाई प्रदान गरेको छ? सरू भक्तलाई। त्यस्तै हरेक वर्ष अप्रेल 7मा मनाइने विश्व स्वास्थ्य दिवसको नारा के रहेको थियो? Support nurses and midwives. त्यस्तै महाप्रसाद अधिकारी नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा कहिले नियुक्त भएका हुन्? विक्रम सम्वत 2076 चैत्र 24 गते। महाप्रसाद अधिकारी नेपाल राष्ट्र ब्याङ्कको कतिौँ गभर्नर हुन्? 17औं। त्यसै 2077 वैशाख 2 गते राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको कार्यकारी अध्यक्षमा कसलाई नियुक्त गरिएको थियो? सुशील घिमिरे। त्यसै मेरो सफलताको एउटै कारण भन्नुपर्दा कुनै पनि बहाना नबनाउनु हो, यो भनाइ कसको हो? Florence Nightingale। त्यसै विराटनगरमा निर्माण गरिएको एकीकृत जाँच चौकी ICP को उद्घाटन कहिले गरिएको थियो? विक्रम सम्वत 2076 माघ 7 गते। त्यसै ब्याङ्कबाट व्यक्तिले घर, गाडी तथा आवधिक कर्जा लिँदा कर चुक्ता वा दाखिला प्रमाणपत्र बुझाउनु पर्ने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले कहिले गरेको हो? विक्रम सम्वत 2076 पुस 29 गते। त्यसै नेत्र प्रसाद गुरागाईलाई नेपाल सरकारद्वारा शहीद घोषणा कहिले गरिएको थियो? विक्रम सम्वत 2076 माघ 9 गते। त्यसै मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यद्वारा नेपालका लागि 100 दिन नामक अभियान कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2076 पुस 1 गते। त्यसै विक्रम सम्वत 2076 कार्तिक 23 गतेदेखि लागू भएको अकुपाई टुँडिखेल नामक अभियान केसँग सम्बन्धित छ? अतिक्रमित टुँडिखेल बचाउन। त्यसै नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनी चिनिन्छ? डोटीको सिलगढीलाई। त्यसै CNN Hero of the Year 2019 उपाधिबाट सम्मानित हुन सफल अभियन्ता फेब्रिनी मेब्राटु कुन देशकी नागरिक हुन्? इथियोपिया।
त्यस्तै खानेपानी मन्त्रालयको वार्षिक समीक्षा प्रतिवेदन 2076-77 अनुसार कति प्रतिशत जनसङ्ख्यामा आधारभूत खानेपानी सेवाको पहुँच पुगेको छ? 89%। हरेक वर्ष कुन तिथिदेखि साखु साली नदी स्थित स्वस्थानी व्रत कथा र माधव नारायण मेला सुरु हुन्छ? पुस शुक्ल पूर्णिमादेखि। त्यस्तै अर्को प्रश्न रहेको छ, नौ नेपाल लाटोकोसेरो तथा हुचिल उत्सव 2076 कुन जिल्लामा मनाइएको थियो? स्याङ्जामा। त्यसै मापदण्ड बिनाका आयोजनाको पहिचान, छनौट तथा बजेट विनियोजनको परिपाटी अन्त्य गर्ने भन्दै योजना आयोगले तलमध्ये कुन ब्याङ्क स्थापना गरेको हो? आयोजना ब्याङ्क। त्यसै सन् 2019मा कुन देशले सबैभन्दा बढी उचाइमा फेसन सो कार्यक्रम आयोजनाको लागि गिनिज वर्ल्ड रेकर्ड बनाएको छ? नेपाल। त्यसै विक्रम सम्वत 2076मा नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी ठाकुर प्रसाद गेवालीलाई कहिले दर्जानी चिन्ह प्रदान गरेको थियो? विक्रम सम्वत 2076 माघ 29 गते। त्यसै लाङटाङ राष्ट्रिय निकुञ्जले विक्रम सम्वत 2076 कहिलेदेखि महाहन्ट अपरेसन सुरु गरेको थियो? फागुन 1 गते। त्यसै विश्व स्वास्थ्य सङ्गठनले चीनबाट फैलिएको नयाँ कोरोना भाइरसबाट हुने रोगको औपचारिक नाम के राखेको छ? कोभिड-19। त्यसै नेपालले आइसिसी विश्वकप क्रिकेट लिग 2 मा अमेरिका विरुद्ध दोस्रो सफलता निकाल्दै अमेरिकालाई 35 रनमा अल आउट गर्दै कुन देशको 16 वर्ष अघिको कीर्तिमानसँग बराबरी गरेको थियो? श्रीलङ्का। त्यसै स्थानीय तहमा खानेपानी, सरसफाई तथा स्वच्छताको विद्यमान अवस्थाको आधारमा तय गरिने स्थानीय तहको क्षेत्रगत विकास योजनालाई के नामले चिनिन्छ? वास प्लान। त्यस्तै ताल ज्वालामुखी कुन देशमा अवस्थित छ? फिलिपिन्स। सन् 2020 कुन देशमा सेल्फी म्युजियमको उद्घाटन भएको छ? दुबईमा। त्यस्तै हेटौडा काठमाडौँ रोपवे तलमध्ये कुन नामले पनि चिनिन्छ? रज्जु मार्ग। त्यस्तै हेटौडा काठमाडौँ रोपवे कहिलेबाट बन्द गरिएको हो? विक्रम सम्वत 2056। त्यस्तै नेपालमा कुन आवधिक योजना अन्तर्गत एसियाकै पुरानो रोपवे निर्माण गरिएको थियो? प्रथम। त्यस्तै विश्वकै होचा मानिसका रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएका खगेन्द्र थापा मगरको निधन कहिले भएको थियो? विक्रम सम्वत 2076 माघ 3 गते। त्यसै नेपालमा पहिलोपल्ट कोरोना भाइरस फेला परेको पुष्टि कहिले भएको हो? विक्रम सम्वत 2076 माघ 10 गते। त्यसै कुसुन्डा भाषाको वक्ता ज्ञानीमैया कुसुन्डा 85 वर्षको उमेरमा कहिले निधन भएको थियो? विक्रम सम्वत 2076 माघ 11 गते। त्यस्तै एक वडा एक कालोपत्रे सडकको योजना ल्याउने स्थानीय तह कुन हो? फोङलेङ नगरपालिका। लामो बहस पश्चात बेलायतको संसदले युरोपेली सङ्घबाट अलग हुन ल्याइएको ब्रेक्जिट विधेयक कहिले पारित गरेको हो? सन् 2020 जनवरी 23 तारिक। त्यस्तै कर्णाली प्रदेशलाई सहयोगापेक्षी सडक मानवमुक्त घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2076 माघ 4 गते। त्यसै नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा निर्मित गणतन्त्र स्मारक सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिने भएको छ? विक्रम सम्वत 2077 जेठ 15 गतेदेखि खुला गरिएको छ। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, नेपालमा राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? माघ 2 गते मनाइन्छ। हस्, त यही प्रश्न साथै आजको भिडियो यही टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदा स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। त्यस्तै विभिन्न किताबहरू पनि उपलब्ध छ। तपाईँहरू आएर सुपथ मूल्यमा तपाईँहरूले किन्न सक्नुहुनेछ। त्यस्तै स्टडी रुमको पनि व्यवस्था रहेको छ, जहाँ आएर तपाईँहरूले जुनसुकै विषय पनि पढ्न पाउन सक्नुहुनेछ। त्यस्तै वेबसाइटमा हाम्रो एमसिक्यू मक एक्जाम पनि अब लगातार रूपमा हुनेछ। त्यसको लागि तपाईँहरूले हाम्रो वेबसाइट भिजिट गर्न सक्नुहुनेछ www.smartgkonline.com र अन्य जानकारीको लागि यहाँ कन्ट्याक्ट नम्बर रहेको छ सम्पर्क गर्नुहोला। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।